नमस्ते सर, नमस्ते।
हजुर नमस्ते नमस्ते।
अब के को स्टल यो तपाईँहरूको?
हाम्रो चाहिँ यो रामलक्ष्मण इनोभेसन्स भन्ने हामीले नेपालमै डेभलप गरेको सिस्टमहरू हामीले यहाँ राखेका छौँ। जस्तो
के के सिस्टम तपाईँहरूले डेभलप गर्नुभएको छ?
कम्युनिटी साइरन, यहाँदेखि सुरु गरौँ। कम्युनिटी साइरन टोलमा राख्ने अलार्म सिस्टम, जहाँ कोही कसैलाई समस्या पर्यो, आपत पर्यो, अप्ठ्यारो पर्यो भनेदेखि चाहिँ मोबाइलबाट, हरेकको आफ्नो मोबाइलबाट नै एउटा कोड नम्बर डायल गरेपछि टोलमा कम्युनिटी सबैले सुन्ने गरी अलार्म बज्ने सिस्टम छ यो कम्युनिटी साइरन सिस्टम। यो 10 वर्ष भयो हामीले यो विकास गरेको। र
नेपालकै तपाईँको विभिन्न टोलहरूमा त्यसरी चाहिँ अब यो साइरन जडान गरिरहेको छ होइन, यही साइरन हो कि तपाईँको विदेशबाट ल्याएको साइरन हो त्यो?
अहिले जति ठाउँमा टोलमा साइरन गरेको छ हाम्रै साइरन हो, किन नेपालमा हामीले सबभन्दा पहिलोपटक बनाएको, हाम्रो यसको पेटेन्ट राइट पनि छ। र
तपाईँहरूसँग छ। कति साल अगाडिको तपाईँहरूले यो पेटेन्ट राइटको लागि क्लेम गर्नुभयो?
हाम्रो 7 वर्ष भयो पेटेन्ट पाएको चाहिँ, हामीले यो काम गर्न थालेको 10 वर्ष भयो। हामीले 7 वर्ष चाहिँ हामीले पेटेन्ट पाएको भइसक्यो अहिलेसम्म यो कम्युनिटी साइरनको लागि।
यसको आविष्कार को लागि तपाईँहरूले भनौँ न कसरी चाहिँ खोज अनुसन्धान अगाडि बढाउनु भएको थियो?
सबभन्दा सुरुवातमा चाहिँ हामीले यो पानी चढाउने मोटरको अटोमेटिक गराउने सिस्टम, यो सिस्टम हामी आजभन्दा 15 वर्ष अगाडि हाम्रो बेसिक आफ्नो 9-10 क्लासमा पढेको साइन्सको सिद्धान्तमा आधारित रहेर हामीले यो बनायौँ। त्यो बनाइसकेपछि अब जेनरल पब्लिकबाट पनि तपाईँहरूले नयाँ कुरो गराउनुहोस्, नयाँ कुरो गर्नुहोस् भन्ने कुराहरू आयो र हामीले नेपाली समाज हेरेर नेपालमा कस्तो सिस्टमहरू डेभलप गर्न आवश्यक छ र जेनरल पब्लिकले फेरि खरिद गर्न सक्नु पनि पर्यो। यो बनाएर मात्र ठुल्ठुलो कुरो बनाएर पनि फेरि यहाँ किन्न सकेन भने यो काम लाग्दैन। त्यो अफोर्डेबिलिटी पनि हेऱ्यौँ र यो चाहिँ 30 घरको लागि हामीले अहिले 60,000मा चाहिँ दिँदैछौँ यो युनिट, र 5 वर्षको रिप्लेसमेन्ट ग्यारेन्टी पनि दिन्छौँ हामीले यो प्रडक्टमा चाहिँ, हामीले आफ्नो डिजाइन गरेको प्रडक्टमा त्यसरी चाहिँ गरिराखेका छौँ। र यो चाहिँ हामीले कम्युनिटीको बेसलाई हेरेर टोलमा कस्ता समस्या पर्छन् त्यसलाई कसरी समाधान गर्न सकिन्छ भनेर र त्यो टाइममा युज भएको प्रविधिहरू हामीले मोबाइलबाट, अहिले मोबाइलको प्रविधि युज गरेर चाहिँ हामीले यो यसमा चाहिँ चल्ने सिस्टम बनाएको छौँ। मोबाइलमै एउटा नम्बरमा डायल गरेपछि अलार्म बज्ने र टोलभरिका मान्छेलाई खबर जाने, त्यो टाइपको सिस्टम हो यो चाहिँ।
ठिकै छ, यो भयो होइन। अर्को के छ तपाईँहरूको आविष्कार?
अर्को हामीसँग GPS tracking system छ। यो चाहिँ हामीले जेनरली पब्लिक भेहिकललाई होइन, जस्तो पब्लिकमा हामी जान्छौँ, साझा बस चढ्छौँ अथवा कुनै चाहिँ यातायात चढ्छौँ, अब कुनै ठाउँमा जान पर्यो, सोधिन्छ हरेकलाई, ढोका गऱ्यो, सोध्यो, हात हल्लायो, त्यसपछि उसले रोक्छ अनि जाने होइन भन्यो, अब उसले पनि बिना काममा रोकिराखेको हुन्छ, स्टेसनभन्दा बेगर ठाउँमा पनि रोकिराखेको हुन्छ। हामीले स्टेसनसहितको अनाउन्समेन्ट गर्ने सँगसँगै चाहिँ नि त्यो पब्लिकले गाडी चाहिँ यहाँ मोबाइलबाट यसरी हेर्न सकिने होइन, मोबाइलमा चाहिँ गाडी यसरी देखिन्छ, यो कुन गाडी यहाँ हेर्न सकिन्छ। जस्तो साझा बस 2227 नम्बरको रत्न पार्कबाट साँगा जाने बस यसरी देखियो यहाँ होइन, अब यो हाम्रो नजिक छ यो भनेर देखिने भयो। हामी यहाँ छौँ, यहाँ देखियो अर्को बस, साझा बस हो, अनि 5663 नम्बरको लगनखेल टु नयाँ बस पार्क जाने बस, यो बस आउँदैछ, हामी यहाँ छौँ, यहाँबाट गएर यो लोकेसनमा पुग्दाखेरि यो बस हिँडिरहेको छ, यसरी देखिरहेको छ। जस्तो अब यो मुभमेन्ट गरिरहेको छ बस होइन, बिस्तारै आइरहेको छ। हामी यो लोकेसनमा छौँ भनेपछि हामी यहाँ गएर बसियो भने यो बस यहाँ आउँछ र हामी त्यो बसबाट चढेर जान सक्छौँ। यो चाहिँ जेनरल पब्लिकको लागि हामीले अब एक महिनामा हामी यो प्रडक्ट लन्च गर्दैछौँ, नयाँ नाम।
अहिलेसम्म लन्च भइसकेको छैन, कसरी लन्च गर्नुहुन्छ यो?
यो चाहिँ हामी एउटा प्रेस कन्फरेन्स गरिकन लन्च गर्छौँ। अहिलेसम्म चाहिँ हामीले GPS Nepal भन्ने एउटा एप्लिकेसनको नाम राखेका छौँ, अब नयाँ एप्लिकेसनको नाम राख्दैछौँ अहिले हामी, र त्यो नाम राखेर चाहिँ हामी लन्च गर्दैछौँ एक महिनामा।
त्यो लन्च गरिसकेपछि सर्वसाधारणले तपाईँको त्यो एप चाहिँ नेटबाट डाउनलोड गर्न सकिन्छ।
एकदम फ्रीमा डाउनलोड गर्न पाउनुहुन्छ र उहाँहरूले बसहरू हेरेर त्यो चाहिँ बस चढेर जान सक्नुहुन्छ।
अचम्मको एप लाग्यो मलाई। अर्को के छ तपाईँहरूको आविष्कार?
अरू चाहिँ नि यिनीहरू त डोर एक्सेसको सिस्टमहरू यिनीहरू भए, यो चाहिँ बाहिर बाहिर चलिराखेकै प्रडक्टहरू हुन्, जुन चाहिँ ढोका खोल्नलाई कार्डबाट खोल्ने त्यो गर्ने, यो चाहिँ हामीले आफैले बनाएको सिस्टम होइन, यो चाहिँ बाहिरबाट लिएर आएको, हामीलाई चाहिँ जस्तो अब युजरहरूले खोज्छ नि त्यो कुराहरू, त्यो भएर राखेको हौँ। अर्को चाहिँ हाम्रो घरमा राख्ने सेक्युरिटी अलार्म सिस्टम छ, यो हामीले डिजाइन गरेको, आफैले डिजाइन गरेको सिस्टम हो
यो दुईवटै तपाईँहरूले आफै डिजाइन गर्नु।
हजुर हजुर, यो दुइटै हामीले आफैले डिजाइन गरेका हो। यसमा चाहिँ यो अलार्म सिस्टममा चाहिँ के, यो चाहिँ घरको अलार्म सिस्टम, यो चाहिँ ब्याङ्क फाइनेन्स सेक्युरिटीको सिस्टम। जस्तो ब्याङ्कमा चाहिँ काहीँ कसै दिउँसो आएर लुटपाट गर्न खोज्यो भनेदेखि त्यसमा प्यानिक बटन हुन्छ, त्यो बटन दबाइदिइसकेपछि तुरुन्तै अलार्म बज्छ, पुलिसमा इन्फर्मेसन पुग्छ, त्यस्तो टाइपको भयो। अनि घरको लागि चाहिँ यो घरमा अलार्म सिस्टम राखेका हुन्छौँ। अनि यो अलार्म चाहिँ मानौँ घरमा मान्छे नभएको समयमा कोही मान्छे भित्र प्रवेश गर्यो भनेदेखि भित्र पस्न साथै अलार्म बज्छ र तपाईँलाई मोबाइलमा फोन आउँछ, घरमा मान्छे पस्यो भनेर उसले मोबाइलमा मेसेजमा भनिदिन्छ। त्यसो गर्ने सिस्टम यो चाहिँ, यो धेरै ठाउँमा राखेका छौँ हामीले, यो पनि 10-12 वर्षै भयो हामीले यो गर्न थालिराखेको होइन। धेरै घरहरूमा, पसलहरूमा, त्यसपछि ब्याङ्क फाइनेन्सहरूमा चाहिँ हामीले युज गरिराखेका छौँ यो।
यो सामग्रीहरू त यहाँ छँदैछ होइन, मान्छेलाई अरू बेला चाहियो भने कहाँ सम्पर्क गर्ने,
यो चाहिँ हाम्रो चाहिँ रामलक्ष्मण इनोभेसन्स भन्ने छ। रामलक्ष्मण यो लाजिमपाटमा नील सरस्वती मन्दिर जाने बाटो, त्यहाँ चाहिँ अब हामीले गुगलमा पनि, हामीले गुगलको म्यापमा पनि अहिले धेरै हामी प्रविधि फ्रेन्डली पनि भइरहेका छौँ।
कहाँनिर छ यो?
गुगल म्यापमा गएर रामलक्ष्मण इनोभेसन्स खोज्नुभयो भनेदेखि त्यसले हाम्रो घरमै ल्याइदिन्छ।
हस् हस्, यहाँलाई धन्यवाद।
हस्, thank you, thank you so much.
अब हामी यतातिर पनि आउँ है त। नमस्ते,
हजुर हजुर,
के प्रविधि तपाईँले जानकारी गराइराख्नु भएको छ हाम्रो साथीहरूलाई?
हाम्रो यहाँ जिपिएसको बारेमा चाहिँ बुझ्न आउनुभएको थियो।
ल हामीलाई पनि जानकारी गराउनुहोस् त्यसो।
यो चाहिँ नि भेहिकलहरूमा लगाउन मिल्ने जिपिएस सिस्टम हो यो, होइन? यो चाहिँ अब भेहिकल कहाँ पुगिरहेको छ, कति स्पिडमा छ, त्यो सबै कुराहरू चाहिँ मोनिटर गर्नको लागि मोबाइल एउटा एप्लिकेसनबाट चाहिँ मोनिटर गर्नको लागि यो सिस्टमहरू छ सर।
यो भेहिकलमा लाउने भनेर भन्नुभयो होइन, आफ्नो भेहिकलमा लाउने हो कि तपाईँको पब्लिक भेहिकलमा लाउने हो?
पब्लिक भेहिकलमा लगाउने पनि छ, आफ्नो भेहिकलमा लगाउने पनि छ सर।
के हुन्छ यो लायो भने फाइदा चाहिँ?
यो लगायो भनेदेखि चाहिँ आफ्नो भेहिकल, अब मल्टिपल भेहिकल छ भनेदेखि चाहिँ कुन कुन लोकेसनमा पुगिराखेको छ भनेर चाहिँ मजाले आफूले घरमा बसी बसी मोनिटर गर्न मिल्यो,
मैले यो आफ्नो भेहिकलमा लगाएको छु, राति चोरले मेरो भेहिकल चोरेर लग्यो भने पत्ता लगाउन सकिन्छ?
सकिन्छ सर मजाले। अब आफूले थाहा पाएपछि भेहिकल छैन भनेर थाहा पाएपछि चाहिँ मोबाइलमा ठ्याक्कै हेर्ने बित्तिकै ए मेरो त यति स्पिडमा फलाना ठाउँमा पुगिराखेको रहेछ भनेर हेर्न मिल्यो।
अब यो नेपाल प्रहरीको लागि एकदमै बढी उपयोगी होला जस्तो मलाई लाग्यो होइन। के छ नेपाल प्रहरीतिर एप्रोच गर्नुभएको छ किन तपाईँहरूले?
त्यस्तो चाहिँ छैन सर, अहिले गरेको चाहिँ छैन। अब युज गर्न चाहिँ मिल्छ।
कति भयो यो तपाईँहरूले मार्केटमा ल्याउनु भएको?
यो भइसक्यो सर, अहिले 8-9 वर्षभन्दा बढी भइसक्यो सर।
8-9 वर्षभन्दा बढी भइसक्यो। के छ यसको बिक्री वितरण के कति भइरहेको छ?
यसको अहिले बिक्री वितरण त भइराखेकै छ सर, अझ फर्मल लन्च अझ गर्दैछौँ हामीले यो जिपिएसको बारेमा गर्दै।
यहाँ मैले भोटिङ मेसिन लेखेको देखिरहेको छु होइन, यसको बारेमा पनि के बताइदिनुहोस्।
यसको बारेमा चाहिँ हाम्रो राम सरले बताउनुहुन्छ।
राम सर नमस्ते। नमस्ते, भोटिङ मेसिनको बारेमा के बताइदिनुहोस् त हामीलाई।
नमस्कार। हजुर हजुर, भोटिङ मेसिन हामीसँग दुई प्रकारको भोटिङ मेसिन छ। एउटा चाहिँ यो समिति चुनावको लागि, समितिमा जुन पदाधिकारीहरू चयन गर्नुपर्ने हुन्छ त्यस्तोको लागि चाहिँ जस्तो अध्यक्ष, उपाध्यक्ष, सचिव, सदस्यहरू चयन गर्नको लागि यो मेसिन छ। यसले चाहिँ उसको फोटोसहितको, फोटो र नामसहितको चाहिँ उसको इन्फर्मेसन, उम्मेदवारको इन्फर्मेसन यसमा आउँछ अनि त्यो आधारमा चाहिँ चयन गर्न सक्छ। यो
एकचोटि भोटिङै गरेर देखाइदिनुहोस् न हामीलाई।
भोटिङ यहीँबाट गर्न सकिन्छ। जस्तो अब अहिले मैले यहाँ
मलाई मनपर्ने सदस्य चाहिँ एकछिनको लागि मानिलिउँ करिश्मा मानन्धर रे।
मैले सुरु गरेँ, यहाँ सुरु गरेँ। अब यहाँ चेयरम्यान रहेछ, अध्यक्ष रहेछ। अब अध्यक्षमा मैले यो फर्स्टलाई चाहिँ अध्यक्ष एकलाई चयन गर्नु पऱ्यो भने मैले यसरी चयन गर्न सकेँ। त्यसपछि आफै उपाध्यक्षमा गयो, दोस्रो पदमा आफै गयो। मैले मानौ यसलाई 4 नम्बरको एउटा सेलेक्ट गरेँ, उपाध्यक्षमा गयो। अब सदस्य आयो, सदस्य 3जना छ छान्नुपर्ने। 3जना मैले एकजना एउटा छानेँ, 3 नम्बरलाई छानेँ, 5लाई छानेँ, 8लाई छानेँ। त्यसपछि यसले समरी स्क्रिन देखायो, यतिजना छानेको मैले नामहरू यिनीहरू हो, यो सही हो भन्यो भने मैले फिनिस गरेर यहाँ गएर क्लिक गरेँ भने तपाईँको मतदान सफल भयो भन्यो, यो सफल भयो, सकियो भनेको मैले छानेको
एकजनाले त्यो मतदानको प्रक्रिया पुरा गर्यो।
पुरा गरेँ। हजुर, त्यसमा अब टोटल भोटर पनि देखियो, यहाँ टोटल भोट पनि देखियो, यति भोट कास्ट भएछ अहिलेसम्म, यति भोटरले भोट गरेछन् भन्ने कुरो देखियो। योभन्दा अझ अलि अझ सजिलो चाहिँ देशको चुनावको लागि हुने सिस्टम चाहिँ एउटा यो छ। अब यसमा चाहिँ टच स्क्रिन नै छ। हामीले यहाँ प्रत्येक दलहरू यो दलको चिन्ह अनि दलको नाम यहाँ उल्लेख गरेको हुन्छ। यो प्रत्यक्षतर्फ मैले दल 7लाई चयन गरेँ, समानुपातिकतर्फ मैले दल 15लाई चयन गरेँ, त्यसको स्क्रिनसटहरू लियो, भोटिङ समाप्त भयो। यति सजिलोसँग चाहिँ भोट गर्न सकिन्छ।
अनि यो जुन तपाईँहरूले प्रविधि विकास गर्नुभएको छ नि, तपाईँहरूको आफ्नै हो या तपाईँहरूले कतैबाट चाहिँ अब त्यसरी भित्राएको हो?
यो हाम्रो आफ्नै प्रविधि हो, हाम्रो पेटेन्ट राइट भएको प्रविधि हो।
पेटेन्ट राइटै छ तपाईँहरूसँग। कति भयो पेटेन्ट राइट तपाईँहरूले क्लेम गरेर लिनुभएको?
यो भोटिङ मेसिनको 4 वर्ष भयो। हजुर हजुर,
अनि यो पेटेन्ट राइट लिइसकेपछि होइन तपाईँहरूले हाम्रो निर्वाचन आयोगमा गएर ल यस्तो खाले प्रविधि हामीले विकास गरेका छौँ, अब यसको प्रयोग हुनुपर्छ भनेर कुरा राख्दा के भन्नु उहाँहरूले?
उहाँहरूले ताली त बजाउनु भयो, अब अहिलेसम्म नि युज नगर्ने भन्ने त छैन, तर अब व्यवहारमा प्रयोग अहिलेसम्म भएको छैन। र हामीले चाहिँ अहिले के गर्दैछौँ भने यसै समितिहरूको चुनाव, सानो सानो चुनावहरू गरिरहेका छौँ। अब अल्टिमेटली हाम्रो लक्ष्य भनेको चाहिँ देशको नेसनल इलेक्सनमा हाम्रो यो मेसिन प्रयोग गर्ने भन्ने हो। अब यसमा जे जे चाहिँ पुग्दैन भन्नुहुन्छ उहाँहरूले, त्यो सबैलाई पुऱ्याएर हामी चाहिँ यो भोटिङ मेसिन जसरी पनि प्रयोग गर्ने पक्षमा छौँ।
उहाँहरूले जस्तो भन्यो त्यस्तै तपाईँहरूले यसमा चाहिँ फिचरहरू राखेर बनाउन सक्नुहुन्छ।
किन नसक्नु, यो त हाम्रो आफ्नो डेभलपमेन्ट हो, हामीले जस्तो भन्यो त्यसै सिस्टम बन्छ। र अहिले पनि हाम्रो यो भोटिङ मेसिनमा कुनै खोट छैन। हामीले उहाँहरूले अहिले भनेको जस्तो सुकै चाहिँ चुनाव गराउनु परे पनि यो मेसिन अहिले चाहिँ तयार छ। हामीले अलरेडी बनाइसकेको सिस्टमले नै केही कस्टमाइज गर्नु पर्दैन।
उहाँहरू अन्कनाउनुको कारण चाहिँ के नि त?
अब हामीले नि बुझेको छैन त्यो कुरा, किनभने जहिले नि हामी लास्ट मोमेन्टसम्म के भन्नुहुन्छ भने अहिले अब यो पालि चाहिँ राख्ने भन्नुहुन्छ, अनि यो पालिलाई अब जसरी नै प्रयोग गर्ने हो भन्नुहुन्छ, अनि अलिकति हामीलाई नि आश लाएर गयो, लास्ट मोमेन्टमा भएपछि भ्याइएन अथवा त्यस्तै कुनै कारण देखाएर चाहिँ अब युज भएको छैन अहिलेसम्म। तर
महत्त्वपूर्ण जानकारी लागि राम सरलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.